यहाँहरू सबैलाई जय मसीह। आज हामी परमेश्वरको जीवित वचनबाट केही चर्चा गर्नेछौँ। आजको यस समयलाई हामी हेर्दाखेरि हामी सबैजनालाई थाहा भएको कुरा हो, हामी एकदमै संसार त्रसित भएको अवस्थामा हामी यति बेला पाउँछौँ अनि हामी जम्मैजनालाई एकदम एक प्रकारको डर अनि भय भएको छ। तर म यहाँहरूलाई यो भन्न चाहन्छु, जो परमेश्वरमा विश्वास गर्दछ, जो परमेश्वरलाई भरोसा गर्नेहरू छ, त्यो व्यक्तिहरू कहिले पनि डराउनु पर्ने छैन, किनकि परमेश्वर उहाँ हामीसँग हुनुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले नै हामीलाई हरेक दुःखको समयहरूमा, सङ्कष्टको समयहरूमा, आपतकालीन समयहरूमा उहाँले नै हाम्रो रक्षा गर्नुहुन्छ। अनि यो समय भनेको चाहिँ हामी अझै परमेश्वरको नजिक जाने समय, अझै हामी उहाँलाई अन्तर्विन्ती गर्ने समय, प्रार्थनामा जीवन बिताउने समय भएको म आफैले पाउँदछु। यो दिनहरूमा हामी विश्वासी, तपाईँ अनि म चाहिँ धेरै समय परमेश्वरसँग बिताउन पर्नेछ। अनि जुन कुरा अहिले संसारले भोगिरहेको छ, यो कुरादेखि छुटकारा पाउने एउटै मात्रै उपाय छ, त्यो चाहिँ हो हाम्रो प्रार्थना, जो हामी परमेश्वरसँग गर्नुपर्दछ। जब जब दुःख र समस्याले मानिसहरूलाई, विशेष परमेश्वरको प्रिय लोकहरूलाई घेर्दै जाँदथिए, त्यो समयहरूमा पनि परमेश्वरले आफ्नो प्रजाहरूलाई, आफ्नो जातिहरूलाई उहाँले रक्षा गर्नुहुन्थ्यो भने आज पनि यस समयमा पनि हामी विशेष उहाँको जनहरू, उहाँको प्रिय लोकहरू, उहाँको छोराछोरी, उहाँको मानिसहरू आज संसारले नै आज दुःख समस्या यो आज दिनमा, यो दिनहरूमा झेल्न परिरहेको छ। आज यी सबै कुराबाट छुटकारा चाहिँ केवल परमेश्वरले मात्र हामीलाई दिन सक्दछ। न त कुनै राजाले, बादशाहले, न त कुनै डाक्टरले अथवा न त कुनै दबाई पानीले नै यो कुराबाट हामीलाई छुटकारा दिन सक्छ। केवल अनि केवल परमेश्वरले मात्रै हो। यस कारणले गर्दाखेरि प्रिय हामी ख्रीष्टका जनहरूले चाहिँ आजको दिनमा, यो समयमा चाहिँ हामी अति नै प्रार्थनामा हामीले जीवन बिताउने समय आएको छ। अनि तपाईँ अनि मेरो प्रार्थनाद्वारा मात्रै संसारले आज शान्तिको कुराहरू अनुभव गर्दछ। र आज विशेष तपाईँ अनि मैले गरेको प्रार्थनाको कारणले गर्दाखेरि हाम्रो वरिपरि भएका मानिसहरू, हाम्रो इष्टमित्रहरू, छिमेकीहरू, साथीभाइहरू, हाम्रो परिवारहरू, हाम्रो आफन्तहरू बाँच्न पर्दछ। यस कारणले तपाईँ अनि मैले चाहिँ धेरैभन्दा धेरै समय परमेश्वरसँग बिताउनु पर्दछ। आज लकडाउनहरू भइरहेको छ, संसारको विभिन्न देशहरूमा, विभिन्न ठाउँहरूमा, विभिन्न राज्यहरूमा लकडाउन छ। तर आज हामी तपाईँ अनि म विश्वासी चाहिँ लकडाउनमा हामी के गरिरहेका छौँ, यो कुरालाई निहाल्न पर्दछ। आज तपाईँ अनि म मजाले गफ मात्रै गर्दै बसिरहेको छौँ, नाना थरीको कुरा मात्रै गर्दै बसिरहेको छौँ भने परमेश्वरले यो समय तपाईँ अनि मलाई त्यो बेफाइदाको कुराहरू, बेमतलबको कुराहरू गर्नको लागि यो समय दिएको होइन। यो समय चाहिँ तपाईँ अनि मलाई परमेश्वरले उहाँको सम्बन्धमा रहन, आज प्रार्थनामा जीवन बिताउनको लागि उहाँले हामीलाई यो समय छुट्याइदिनु भएको। यस कारणले गर्दाखेरि तपाईँ अनि मैले चाहिँ प्रार्थनामा जीवन बिताउन अति जरुरत छ। जबसम्म संसारका मानिसहरूले पुकारा गर्दैन, उहाँको प्रिय लोकहरूले पुकारा गर्दैन, तबसम्म उहाँको त्यो हेल्पिङ ह्यान्ड जुन छ, त्यो उहाँले हामीमाथि उहाँको त्यो मुहारलाई उहाँले फर्काउन सक्नुहुन्न। यस कारणले गर्दाखेरि तपाईँ अनि मैले चाहिँ धेरै अन्तर्विन्ती उहाँमा हामीले चढाउन पर्दछ। उहाँमा हामीले हाम्रो अन्तर्विन्तीलाई, हाम्रो पुकारालाई उहाँमाथि राख्नु पर्दछ। तब उहाँले हाम्रो पुकारालाई, हाम्रो आवाजहरूलाई सुन्नुहुन्छ र उहाँले हाम्रो मागहरूलाई पुरा गरिदिनुहुन्छ। भजन सङ्ग्रह 7:1मा यहाँ यसरी लेखिएको छ, हे परमप्रभु मेरो परमेश्वर, तपाईँमा नै म शरण पर्छु। मेरो खेदो गर्नेहरू सबैबाट मलाई बचाउनुहोस् र छुटाउनुहोस्। 2ले यसरी भन्दछ, नत्र त सिंहले झैँ तिनीहरूले मलाई फराउनेछन् र मलाई छुटाउने कोही नहुँदा तिनीहरूले मलाई टुक्रा टुक्रा पार्नेछन्। आज परमेश्वरको वचनबाट भजन सङ्ग्रह 7:1 र 2मा 1को पार्ट एलाई मात्रै हेर्दाखेरि यहाँ के लेखेको छ भने, तपाईँमा नै म शरण पर्छु। आज तपाईँ अनि म क्रिस्चियन, तपाईँ अनि म विश्वासी जन, तपाईँ अनि म प्रभुको छोराछोरीहरू जो छौँ, तपाईँ अनि म चाहिँ ख्रीष्टमा शरण लिने व्यक्तिहरू हौँ। यस कारणले गर्दाखेरि यो समय भनेको चाहिँ प्रार्थनामा जीवन बिताउने समय। अझै उहाँको सम्बन्धमा, उहाँको वचनमा हामी आज दृढ भएर हामी प्रार्थनामा जीवन बिताउने समय आएको छ। यस कारणले गर्दाखेरि तपाईँ अनि मैले आजै हाम्रो जति समय छ, आज हामीले यो लकडाउनको टाइममा जुन समयहरू हामीले पाएका छौँ, समयको सदुपयोग हामी गर्नेछौँ अनि उहाँसँग पुकारा गर्नेछौँ संसारको निम्ति, हाम्रो मानिसहरूको निम्ति विशेष हामी परमेश्वरसँग अन्तर्विन्ती गर्नेछौँ, ताकि आज यो जुन महामारीहरू संसारमा फैलिरहेको छ, चलिरहेको छ, सबैबाट परमेश्वरले हामी जम्मैजनालाई छुटकारा दिउन्। अनि यहाँ तपाईँलाई पनि, मलाई पनि, तपाईँको परिवारलाई, तपाईँको आफन्त, इष्टमित्र, साथीभाइहरूलाई, सम्पूर्ण उहाँको ख्रीष्टीय लोकहरूलाई, सम्पूर्ण मानिसहरूलाई उहाँले छुटकारा दिउन्। यही हामी प्रार्थना गर्नेछौँ। धन्यवाद। अनि विशेष यो भिडियो मेसेजलाई तपाईँहरूले सेयर पनि गर्न सक्नुहुन्छ। Thank you so much. म फेरि पनि यहाँहरूको माझमा समय पाएछु भने यस्तै परमेश्वरको जीवित वचन म प्रस्तुत गर्नेछु। हुन्छ, तपाईँ पनि प्रार्थनाको जीवन बिताउनुहोस्, तपाईँको परिवारलाई पनि प्रार्थनाको जीवन बिताउन लगाउनुहोस् अनि तपाईँ पनि सुरक्षित बस्नुहोस्। परमेश्वरलाई धन्यवाद दिनुहोस् अनि तपाईँको परिवार, तपाईँको सबैजनालाई परमेश्वरले रक्षा गरून्।